56 वर्षसम्म नेपाल कम्युनिस्ट आन्दोलनमा दुई धारमा विभाजित नेकपा एमाले र माओवादी केन्द्रबीच एकताको घोषणा भएको छ। सशस्त्र र शान्तिपूर्ण राजनीतिको लुकामारीपछि एकता घोषणा हुँदा पार्टी राजनीति मात्रै बलियो बनेको छैन, नेपालको संसदीय र सत्तामा समेत नेपाल कम्युनिस्ट पार्टी सशक्त देखिएको छ। यसको मुख्य कारण भने गत वर्ष सकिएको तीन तहको निर्वाचनले कम्युनिस्ट पार्टीलाई प्रष्ट बहुमत दिलाउनु हो। प्रतिनिधि सभा बाहेक सबै तहमा नेपाल कम्युनिस्ट पार्टीलाई दुई तिहाई बहुमत प्राप्त छ। 59 मध्ये राष्ट्रिय सभामा नेकपाको 42 सिट छ। यस्तै 275 प्रतिनिधि सभा मध्ये 174 सिट नेकपाले जितेको छ। प्रदेशसभाको 550 मध्ये 342 नेकपाले जितेको छ। राष्ट्रियसभा अध्यक्ष र उपाध्यक्ष दुवै नेपाल कम्युनिस्ट पार्टीकै सदस्य निर्वाचित भएका छन्। राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र उपसभामुख नेकपाबाटै निर्वाचित छन्। यी चार पदमा 5 वर्षसम्म निर्वाचन हुने छैन। नेकपाका अध्यक्ष केपी ओलीले 3/4 समर्थनसहित संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको नेतृत्व गर्नुभएको छ। 7 मध्ये 6 प्रदेशमा नेकपाले नै दुई तिहाई सहित सरकार गठन गरेको छ। 453 स्थानीय तहमध्ये 400 स्थानीय तहमा नेकपाको सरकार छ। यसरी नेपाल कम्युनिस्ट पार्टी राष्ट्रिय राजनीतिमा हरेक दृष्टिले शक्तिशाली देखिन्छ।